हेलो नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। आज मैले चाहिँ नेपाल बैंक लिमिटेड गोल्ड टेस्टर 3 लाई धेरै इम्पोर्टेन्ट हुने करेन्ट अफेयर लिएर आएको छु है त। धेरै साथीहरूले कमेन्टमा भन्नुभएको थियो कि करेन्ट अफेयर्स राख्नु भनेर। सो धेरै इम्पोर्टेन्ट एक्जाममा सोध्न सक्ने हैन, सोध्न सक्ने इम्पोर्टेन्ट र अहिलेको लेटेस्ट करेन्ट अफेयर लिएर आएको छु साथीहरू। तपाईहरुले यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला है साथीहरू। अनि हाम्रो क्विजमा यदि जोइन हुनुभएको छैन र नयाँ साथीहरू हुनुहुन्छ भने आजै क्विजमा सहभागी भइहाल्नुस्, आजैदेखि क्विजमा सहभागी भइहाल्नुस्। अब धेरै समय छैन तयारीका लागि, त्यसैले जोइन हुनुस् अनि आफ्नो तयारीलाई अझ दरिलो बनाउनुस्, जसलाई तपाईले जति बेला जुनसुकै बेला खोलेर आफ्नो ज्ञानको दायरालाई बढाउन सक्नुहुनेछ है। हाम्रो यो चाहिँ युट्युबमै हुन्छ। युट्युबको नाम चाहिँ सुल्तान राकेश हो। तपाईले युट्युबमा डाइरेक्ट गएर सर्च गर्न सक्नुहुनेछ है त। अनि धेरै साथीहरूको चाहिँ त्यो लाइभ च्याट चाहिँ आएको रहेनछ हैन। तपाईहरुको यदि लाइभ च्याट देखाएन भने तपाईको त्यो लिङ्क चाहिँ ब्राउजरमा खुलेको हुन्छ। सो तपाईले चाहिँ डाइरेक्ट गएर युट्युबमा जानुस् अनि युट्युबमा गएर चाहिँ सुल्तान राकेश सर्च गर्नुस् अनि सर्च गर्नुस् हैन। सर्च गर्नुभयो भने तपाईले त्यहाँ मेरो प्रोफाइल देख्नुहुन्छ, क्लिक गर्नुस्। त्यसपछि टपमा आइरहेको हुन्छ प्रिमियर भनेर, त्यो प्रिमियरमा क्लिक गर्नुस्। त्यसपछि चाहिँ तपाईले चाहिँ त्यसमा चाहिँ लाइभ च्याट देख्नुहुन्छ, त्यसबाट चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरूले है त। ल आजको क्विज स्टार्ट गरौँ है साथीहरू। ल आज चाहिँ मैले दुई तिनवटा क्वेसन तपाईहरुलाई सोध्छु, अरू चाहिँ मैले चाहिँ एन्सर पनि मैले नै भन्ने छु है साथीहरू। ल सुन्नु होला आजको क्वेसन है त। प्रश्न नम्बर 1, विदेशीलाई नेपाल पढ्न आउनको लागि स्वीकृति कसले दिन्छ? अप्सन ए शिक्षा मन्त्रालयले, अप्सन बी शिक्षा विभागले, अप्सन सी युनेस्को युनिभर्सिटीले, अप्सन डी प्रधानमन्त्रीले। र साथीहरूले यसको राइट एन्सर कमेन्ट गर्नु होला है साथीहरू। म चाहिँ यसको एन्सर चाहिँ पछि दिन्छु है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 2, खोप मुक्त पहिलो जिल्ला कुन हो? Option A Dolpa, option B Doti, option C Mustang, option D Simikot. अनि चाहिँ प्रश्न नम्बर 3, कुन कुन गाउँपालिकामा वाणिज्य ब्याङ्कको शाखा पुगेको छैन? अप्सन ए 3वटा, अप्सन बी 4वटामा, अप्सन सी 5वटामा, अप्सन डी 6वटामा। यसको चाहिँ राइट एन्सर चाहिँ तपाईले देखिहाल्नुभयो, 3वटामा पुगेको छैन। एउटा धादिङको रुबी भ्याली, अर्को जाजरकोटको जुनीचाँदी अनि अर्को चाहिँ बझाङको सैपाल। प्रश्न नम्बर 4, राष्ट्रिय प्रतिभा पुरस्कार 2077 कसलाई प्रदान गरियो साथीहरूले? कसले पाएको हो है? मदन कृष्ण श्रेष्ठले पाएको है राष्ट्रिय प्रतिभा पुरस्कार चाहिँ। अनि प्रश्न नम्बर 5, निलम ढुङ्गाना र बमबहादुर मिश्र नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरमा कहिले नियुक्त भएका हुन्? कहिले नियुक्त भएका हुन्? 2077 11 महिना 18 गते नियुक्त भएका हुन् है। प्रश्न नम्बर 6, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने को हुन्? यसको राइट एन्सर रहेको छ कामी रिता शेर्पा, 2078 वैशाख 24 गते, अर्थात् 2078 1 महिना 24 गते। प्रश्न नम्बर 7, नेपाल पूर्वाधार ब्याङ्क लिमिटेडको चुक्ता पुँजी कति रहेको छ? 2000 करोड चुक्ता पुँजी रहेको छ, अर्थात् 20 अर्ब। प्रश्न नम्बर 8, नेपाल राष्ट्र ब्याङ्कको पहिलो र दोस्रो संशोधन कहिले भएको थियो? यसको एन्सर चाहिँ कमेन्ट गर्नु है साथीहरूले। नेपाल राष्ट्र ब्याङ्कको पहिलो र दोस्रो संशोधन कहिले भएको थियो?
नेपाल राष्ट्र ब्याङ्कको पहिलो र दोस्रो संशोधन कहिले भएको थियो? यसको पहिलो संशोधन चाहिँ 2063 7 महिना 23 गते भएको थियो र दोस्रो संशोधन 2073 7 महिना 29 गते भएको थियो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 9, पशुपतिमा क्युआर कोडबाट भेटीको सुरुवात कहिले गरियो? ल साथीहरू, यसको पनि एन्सर दिनु होला है, यो थाहा होला हजुरहरूलाई चाहिँ। प्रश्न नम्बर 9, पशुपतिमा क्युआर कोडबाट भेटीको सुरुवात कहिले गरियो? प्रश्न नम्बर 9, पशुपतिमा क्युआर कोडबाट भेटीको सुरुवात कहिले गरियो? यसको राइट एन्सर रहेको छ 2077 11 महिना 14 गते गरियो है साथीहरू। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 10, नेपालमा कोभिड विरुद्ध खोप अभियानको सुरुवात कहिलेदेखि भएको? नेपालमा कोभिड विरुद्ध खोप अभियानको सुरुवात कहिलेदेखि भएको हो? यसको पनि एन्सर तपाईहरूले दिनुहोला साथीहरू। नेपालमा कोभिड विरुद्ध खोप अभियानको सुरुवात कहिलेदेखि भएको हो? प्रश्न नम्बर 10, नेपालमा कोभिड विरुद्ध खोप अभियानको सुरुवात कहिलेदेखि भएको हो? र यसको राइट एन्सर रहेको छ 2077 10 महिना 4 गतेदेखि चाहिँ खोप अभियानको सुरुवात भएको हो है साथीहरू नेपालमा। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 11, माथिल्लो तामाकोशीको उद्घाटन कहिले भएको हो? ल साथीहरूले यसको एन्सर भन्नु है त, तपाईँले यो एन्सर त देख्नु भएको छैन जस्तो छ है। ल तपाईँहरूले कमेन्ट गर्नु है, माथिल्लो तामाकोशीको उद्घाटन कहिले भएको हो? प्रश्न नम्बर 11, माथिल्लो तामाकोशीको उद्घाटन कहिले भएको हो? साथीहरूले यसको राइट एन्सर कमेन्ट गर्नु है, ट्राई गर्नुहोस् है कमेन्ट गरेर, राइट होस् या नहोस् तर सकेसम्म चाहिँ राइट एन्सर ट्राई गर्नुहोस् कमेन्ट गर्नलाई है त साथीहरू। जस्ट प्र्याक्टिसको लागि हो, प्र्याक्टिस गर्न सक्नुहुनेछ एन्सर दिएर। माथिल्लो तामाकोशीको उद्घाटन कहिले भएको हो? र यसको उद्घाटन चाहिँ 2078 3 महिना 21 गते भएको हो। 456 किलोवाट रहेको छ है त। अब प्रश्न नम्बर 12, देशभर एकैपटक 165वटा सडक शिलान्यास कहिले भएको हो? कहिले भएको र कसले गरेको है साथीहरू? प्रश्न नम्बर 12, देशभर एकैपटक 165वटा सडकको शिलान्यास कहिले भएको हो र कसद्वारा गरिएको हो? कसले गरिएको हो, कसद्वारा, त्यो पनि कमेन्ट गर्नु है, यो त थाहा होला साथीहरूलाई। प्रश्न नम्बर 12, देशभर एकैपटक 165वटा सडकको शिलान्यास कहिले भएको हो? र यसको राइट एन्सर रहेको छ 2077 12 महिना 21 गते केपी शर्मा ओलीद्वारा है त साथीहरू। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 13, राणा थारूलाई आदिवासीमा समावेश कहिले गरियो? यसको एन्सर पनि तपाईँहरूले दिनुहोला साथीहरू। प्रश्न नम्बर 13, राणा थारूलाई आदिवासीमा समावेश कहिले गरियो? प्रश्न नम्बर 13, राणा थारूलाई आदिवासीमा समावेश कहिले गरियो? यसको राइट एन्सर रहेको छ 2077 2 महिना 5 गते चाहिँ राणा थारूलाई आदिवासीमा समावेश गरियो। अब प्रश्न नम्बर 14, यसको एन्सर पनि दिनु होला साथीहरूले। प्रश्न नम्बर 14, विश्व व्यापार सङ्गठन WTO को महानिर्देशकको नियुक्ति कहिले भएको हो र को भएको? कहिले र को भएको हो है साथीहरू? विश्व व्यापार सङ्गठन WTO को वर्ल्ड ट्रेड अर्गनाइजेसनको महानिर्देशकको नियुक्ति कहिले भएको हो र को हो, उहाँको नाम पनि कमेन्ट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 14, विश्व व्यापार सङ्गठन WTO को महानिर्देशकको नियुक्ति कहिले भएको हो र को हुन् है? कहिले भएको र को हुन्, उसको नाम पनि कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ 2021 फेब्रुअरी 15 मा भएको हो। एनगोजी ओकोन्जो इवेला हो है। अब प्रश्न नम्बर 15, सार्क नवनियुक्त महासचिव इसाला रुवान बिस्कुन कहिले नियुक्ति भएको हो? कहिले नियुक्ति भएको हो? कहिले नियुक्ति भएका हुन् है? कहिले नियुक्ति भएका? सार्क नवनियुक्त महासचिव इसाला रुवान बिस्कुन, उहाँ चाहिँ श्रीलङ्काको हो। कहिले नियुक्ति भएको है त? यसको पनि एन्सर कमेन्ट गर्नु है साथीहरू। 2020 त्यहाँ एन्सर देख्नु भएको छ कि आधा देख्नु भएको छ? ओके, तपाईँहरूले चाहिँ फुल एन्सर कमेन्ट गर्नु, राइट एन्सर गेस गर्नु, त्यहाँ एन्सर देखिरहेको छ। सार्क नवनियुक्त महासचिव इसाला रुवान बिस्कुन कहिले नियुक्ति भएको हो? कहिले नियुक्ति भएको? उहाँ चाहिँ श्रीलङ्काको हो र उहाँ नियुक्ति चाहिँ 2020 मार्च 1 मा भएको हो, फागुन 20 2076 मा भएको हो। अब प्रश्न नम्बर 16, श्रम सम्झौता भएका अन्तिम देश कुन र कहिले भएको हो? प्रश्न नम्बर 16, श्रम सम्झौता भएको अन्तिम देश कुन र कहिले भएको हो? प्रश्न नम्बर 16, श्रम सम्झौता भएका अन्तिम देश कुन र कहिले भएको हो? कमेन्ट गर्नु है साथीहरू। लाइभ च्याट बक्स देख्नु भएको छैन भने चाहिँ तपाईँहरूको चाहिँ त्यो युट्युब छ नि, यो भिडियो चाहिँ ब्राउजरमा खुलेर भएर चाहिँ नदेखा होला होइन। यदि त्यसलाई ओपन इन युट्युब गर्नु, त्यहाँ 3 डट छ टपमा हेर्नुहोस्, राइट साइडमा 3 डट छ, त्यहाँ 3 डटमा क्लिक गरेर ओपन इन युट्युब भन्ने अप्सन छ भने चाहिँ ओपन इन युट्युब गर्नुहोस् होइन। त्यहाँबाट नि ओपन इन युट्युब गरेर चाहिँ युट्युबमा जान सक्नुहुन्छ, लाइभ च्याट गर्न सक्नुहुन्छ त्यहाँबाट चाहिँ। अनि यदि तपाईँहरूको चाहिँ त्यस्तो भएन र भेट्नु भएन भने चाहिँ तपाईँले सबै काट्नुहोस् अनि युट्युबमा जानुहोस्। युट्युबमा गएर डाइरेक्ट सुल्तान राकेश भनेर सर्च गर्नुहोस् र मेरो यहाँ लोगो देखाउँछ, त्यसमा क्लिक गरेर चाहिँ फर्स्टमै त्यहाँ प्रिमियर देखाएर हुन्छ, त्यसमा क्लिक गर्नुहोस् र त्यहाँबाट चाहिँ भेट्नुहुन्छ तपाईँले लाइभ च्याट। अनि त्यहाँ चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ त्यसमा चाहिँ। अनि तपाईँहरूले हाम्रो म्यासेन्जर ग्रुपमा जोइन हुनुभएको छैन भने म्यासेन्जर ग्रुपमा नै जोइन हुनुहोला साथीहरू। त्यहाँ पनि यो पिडिएफहरू त्यहीँ हुन्छ र त्यहाँ तपाईँको अरू पनि क्वेसनहरू क्विजहरू हुन्छन्, त्यसमा पनि ग्रुपमा पनि क्विजहरू हुन्छन्, त्यहाँ पनि जोइन हुन चाहिँ नबिर्सिनु होला है। त्यहाँ जोइन हुनको लागि चाहिँ मैले त्यो छ नि नाम चाहिँ त्यहाँ राखिदिएको हुन्छु, फेसबुकको नेम चाहिँ, त्यो फेसबुकको नेम सर्च गर्नुहोस्, फर्स्टमै भेट्नुहुन्छ। त्यहाँ चाहिँ एड मी इन ग्रुप भनेर चाहिँ म्यासेज गर्नु होला मलाई डाइरेक्ट, म त्यहाँबाट चाहिँ एड गरिदिन्छु है। राज शेखर भन्ने छ नाम, त्यो फर्स्टमै भेट्नुहुन्छ फेसबुकमा सर्च गर्नुभयो भने। प्रश्न नम्बर 16, श्रम सम्झौता भएका अन्तिम देश कुन र कहिले भएको हो? यसको राइट एन्सर रहेको छ इजरायल हो अन्तिम देश, 2077 06 14 गते है। यसको चाहिँ इङ्ग्लिस डेट तपाईँहरूले कमेन्ट गर्नु होला है साथीहरू। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 17, सर्वोच्च अदालतमा न्यायिक सङ्ग्रहालयको स्थापना कहिले भएको हो? यसको एन्सर पनि साथीहरूले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 17, सर्वोच्च अदालतमा न्यायिक सङ्ग्रहालयको स्थापना कहिले भएको हो? प्रश्न नम्बर 17, सर्वोच्च अदालतमा न्यायिक सङ्ग्रहालयको स्थापना कहिले भएको हो? अनि साथीहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है साथीहरू, र आफ्नो साथीहरू माझमा सेयर गरेर, ग्रुपहरूमा सेयर गरेर धेरै साथीहरूलाई सेयर गर्नुहोला, उहाँहरूले पनि ज्ञान प्राप्त गर्न पाओस्, उहाँहरूले पनि इम्पोर्टेन्ट क्वेसन यो हेर्न पाओस् है त। एनबिएलको 3 को लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ यो के अरे करेन्ट अफेयरबाट है साथीहरू। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ अल नोटिफिकेसन पनि अन गर्नु होला, बेल आइकन क्लिक गरेर, ताकि हामीले अपलोड गरेको भिडियोहरू चाहिँ फर्स्टमै तपाईँको नोटिफिकेसनमा पाउनुहुन्छ है, मोबाइलमै नोटिफिकेसनमा पाउनुहुनेछ। अनि डेली 9 PM मा क्विज हुन्छ, तपाईँहरू चाहिँ जोइन हुन चाहिँ नबिर्सिनु होला है साथीहरू। र प्रश्न नम्बर 17 को चाहिँ एन्सर रहेको छ 2078 भदौ 1 गते।
चाहिँ सर्वोच्च अदालतमा न्यायिक सङ्ग्रहालयको स्थापना भएको हो। अब प्रश्न नम्बर 18, सगरमाथाको नयाँ उचाइ कहिले कायम भएको र कति छ? र यसको एन्सर पनि साथीहरूले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 18, सगरमाथाको नयाँ उचाइ कहिले कायम भएको र कति छ? नानी नकर हौ सानबी। सगरमाथाको नयाँ उचाइ कहिले कायम भएको र कति छ है साथीहरू, कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 18, सगरमाथाको नयाँ उचाइ कहिले कायम भएको र कति छ? साथीहरूले कमेन्ट गर्नु है यसको एन्सर चाहिँ। र यसको राइट एन्सर रहेको छ 2077 8 महिना 23 गते चाहिँ सगरमाथाको नयाँ उचाइ कायम भएको र यसको कति छ यो उचाइ चाहिँ तपाईँहरूले कमेन्ट गर्नु है साथीहरू, कति कमेन्ट गर्नुहोस् है त। अब प्रश्न नम्बर 19, प्रदेश 2 को प्रदेश प्रमुख को र कहिले नियुक्ति भएका हुन्? यसको पनि कमेन्ट गर्नु है साथीहरू। प्रदेश 2 को प्रदेश प्रमुख को र कहिले नियुक्त भएका हुन्? प्रश्न नम्बर 19, प्रदेश 2 को प्रदेश प्रमुख को र कहिले नियुक्त भएका हुन्? साथीहरू यसको नि कमेन्ट गर्नुहोला, यो चाहिँ थाहा होला तपाईँहरूलाई। प्रश्न नम्बर 19, प्रदेश 2 को प्रदेश प्रमुख को हुन् र कहिले नियुक्त भएका हुन्? र यसको राइट एन्सर रहेको छ, हजुर हल्ला नगर न ल, म एकछिनमा बोल्छु ल, बिस्तारै खेल तिमीहरू। 2078 भाद्र 1 गते हरिशङ्कर मिश्र प्रदेश प्रमुख है त। प्रश्न नम्बर 20, हाइटीका राष्ट्रपतिको हत्या कहिले भएको हो? साथीहरूले यसको एन्सर देखिहाल्नुभयो है। प्रश्न नम्बर 20, हाइटीका राष्ट्रपतिको हत्या कहिले भएको हो? 2021 जुलाई 7 मा चाहिँ हाइटीको राष्ट्रपतिको हत्या भएको है साथीहरू। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 21, यस वर्ष 2021 को के हो यो अमूर्त सम्पदा पुरस्कार कसलाई प्रदान गरियो? 2021 को चाहिँ अमूर्त सम्पदा पुरस्कार कसलाई प्रदान गरियो है साथीहरू? प्रश्न नम्बर 21, यस वर्ष 2021 को अमूर्त सम्पदा पुरस्कार कसलाई प्रदान गरियो? यसको एन्सर नि कमेन्ट गर्नु है साथीहरू। 2021 मा चाहिँ अमूर्त सम्पदा पुरस्कार कसलाई प्रदान गरियो? र यसको राइट एन्सर रहेको छ दिलकुमारी बाराही। दिलकुमारी बाराहीलाई चाहिँ अमूर्त सम्पदा पुरस्कार प्रदान गरियो 2021 को है। अब प्रश्न नम्बर कति हो यो? 22 हुनुपर्ने। प्रश्न नम्बर 22 है, विश्व ब्याङ्कद्वारा सन् 2021 अक्टोबर 7 मा प्रकाशित दक्षिण एसियाली इकोनोमिक फोकस अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? इकोनोमिक फोकसद्वारा चाहिँ विश्व ब्याङ्कद्वारा चाहिँ हैन प्रकाशित गरेको चाहिँ इकोनोमिक फोकसद्वारा चाहिँ 3.9% है। अनि हाम्रो नेपालले चाहिँ प्रकाशित गरेको छ नि सरकारीले, उहाँले चाहिँ कति प्रकाशित गरेको छ नेपालले चाहिँ 78-79 को चाहिँ आर्थिक वृद्धि दर नेपालले चाहिँ कति प्रकाशित गरेको छ आफ्नो सरकारले? तपाईँहरूले कमेन्ट गर्नु है साथीहरू। सानी किन रोको? सानी, सानबी, ओए झगडा नगर तिमीहरू, झगडा नगरी खेल त तिमीहरू बिस्तारै। यसको राइट एन्सर रहेको छ 6.5% 6.5% है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 22, सन् 2021 अक्टोबर 4 जापानको प्रधानमन्त्रीमा नियुक्त हुन् को भएका हुन्? यो चाहिँ म भन्छु है, नियुक्ति हुने व्यक्तित्व को हुनुहुन्छ? ए हल्ला नगर नि तिमीहरू। सन् 2021 अक्टोबर 4 मा जापानको प्रधानमन्त्रीमा नियुक्ति को हुनुभएको व्यक्तित्व को हुनुहुन्छ? के भयो के भयो? यिनीहरू किन चकचक गरेर फेरि लडे? उठ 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 उठ, चुप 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 चुप। ल मम्मी ठाउँमा जाऊ ल। कसले? बाबुले? ल बाबु अब नचल बाबु, तिमीहरू यता आऊ, मसँग आऊ, नरोकिकन बस ल। बाबुले के गर्यो? साइकलबाट लडाइदियो हो। अब साइकल नचढ्ने है त। ल ल एकछिन एकछिन नबोल न, डिस्टर्ब भयो क्या। ल एकैछिन है, यहाँ फेरि यहाँ दिदी दाईहरूले तिमीलाई गाली गर्छन्, फेरि यहाँबाट गाली गर्छ है। धेरै हल्ला गऱ्यो भने मोबाइलबाट निस्केर पिट्नुहुन्छ है दाइ दिदीहरूले फेरि है। हल्ला नगर ल, डिस्टर्ब भयो ल एकैछिन है, उहाँहरूलाई पनि डिस्टर्ब भयो क्या, एकैछिन ल। अब सकिहाल्यो क्या, एकछिन एकछिन नरो ल। के गर्ने साथीहरू, तपाईँहरूलाई डिस्टर्ब भयो है एकैछिन ल। यहाँ भान्जा भान्जीहरू खेल्दैछन्, लड्दैछन्। ल अब चाहिँ सुरु गरौँ है। हाइटीको राष्ट्र बाबु नगर न, फुट्छ यो। हाइटीको राष्ट्रपतिको हत्या चाहिँ कहिले भएको? 2021 जुलाई 7 मा है। यो भइहाल्यो है, यो 21 को पनि भयो, यो 21। अब 22 नम्बर है। सन् 2021 अक्टोबर 4 मा जापानको प्रधानमन्त्रीमा बाबु हल्ला नगर न नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ? फुमियो किसिदा। बाबु कता बस्यो? प्रश्न नम्बर 23, सन् 2021 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? यो पनि कमेन्ट गर्नु है साथीहरू। सन् 2021 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? ल चाँडो चाँडो कमेन्ट गर्नु है साथीहरू। यहाँ मेरो भान्जा भान्जीहरूले झगडा गर्न थालिसक्यो यिनीहरू साइकल खेल्नलाई। प्रश्न नम्बर 23, सन् 2021 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? साथीहरू यसको राइट एन्सर कमेन्ट गर्नु है। प्रश्न नम्बर 23, सन् 2021 को नोबेल पुरस्कार शान्ति पुरस्कार कसलाई प्रदान गरियो? र यसको राइट एन्सर रहेको छ पत्रकारद्वय मारिया रेसा फिलिपिन्सको र दिमित्री मुरातोभ रुसको है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 24, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? प्रश्न नम्बर 24, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? यसको राइट एन्सर कमेन्ट गर्नुहोला साथीहरू। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोहरू हजुरकै मोबाइलमा नोटिफिकेसन आउनेछ। अनि हाम्रो डेली 9 PM मा चाहिँ क्विज हुन्छ, जोइन हुन चाहिँ नबिर्सिनु होला है साथीहरू। युट्युबमा लाइभ क्विज हुन्छ, जोइन हुनु होला साथीहरू यसरी नै है। अब 24 नम्बरको क्वेसन चाहिँ फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? र यसको राइट एन्सर रहेको छ सिङ्गापुरले चाहिँ मुहार परिवर्तन प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र हो है। अब प्रश्न नम्बर 25, आजको लास्ट क्वेसन है साथीहरू। 66औं प्रहरी दिवस 2078 का अवसरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित महिला प्रहरी को हुनुहुन्छ? प्रश्न नम्बर 25, 66औं प्रहरी दिवस 2078 का अवसरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित महिला प्रहरी को हुनुहुन्छ?
यसको राइट एन्सर कमेन्ट गर्नु होला साथीहरू। अनि तपाईँहरूले चाहिँ हाम्रो फेसबुकमा जोइन हुनु होला, म्यासेन्जरमा पनि जोइन हुनु होला है। म लिङ्क चाहिँ तपाईँको यो डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट हेर्नु होला। हाम्रो फेसबुक पेजको लिङ्क पनि डिस्क्रिप्सनमा हुन्छ, अरू हाम्रै च्यानलहरूको लिङ्क पनि छ, डिस्क्रिप्सनमा राखिदिएको छु। अनि हाम्रो चाहिँ उसमा जोइन हुनु होला फेसबुकमा, म त्यसमा म्यासेन्जर ग्रुपमा एड गरिदिन्छु तपाईँहरूलाई। मलाई रिक्वेस्ट नै पठाउन सक्नुहुनेछ साथीहरूले, कि त डाइरेक्ट म्यासेज गर्दा पनि हुन्छ। राज शेखर हो, म चाहिँ सुल्तान के अरे उसमा चाहिँ सर्च गर्नु होला, फेसबुकमा चाहिँ राज शेखर भनेर सर्च गर्नुहोस्, म लेखेर टाइप गरिदिन्छु, त्यहाँ लेखेर राखिदिन्छु राज शेखर। फेसबुकमा फर्स्टमै भेट्नुहुन्छ, नेपाल लोकसेवा जब क्लास लेखेको छ प्रोफाइल पिक चाहिँ। अनि त्यसमा चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ कि त नत्र चाहिँ डाइरेक्ट म्यासेज गर्नुहोला। म त्यहाँ एड इन म्यासेन्जर ग्रुप भनेर म तपाईँको लागि म्यासेन्जर ग्रुपमा एड गरिदिन्छु। हाम्रो चाहिँ एडिबिएल, एनबिएल, आरबिबी, एनआरबी सबैको चाहिँ प्रिपरेसन हुन्छ, सबैको ग्रुप छ, प्राइभेट ब्याङ्कको पनि ग्रुप छ है। अनि त्यसपछि प्राइभेट ब्याङ्क प्रिपरेसन ग्रुप अनि नासु खरिदार अधिकृत प्रिपरेसन ग्रुप पनि छ है, त्यसमा नि एड गरिदिन्छु। तपाईँहरूले कुन कुन पढ्दै हुनुहुन्छ भन्नु होला है साथीहरू। र यसको 25 नम्बरको एन्सर रहेको छ चैत माया डङ्गोल है साथीहरू। र बेस्ट अफ लक साथीहरू, यस आजको भिडियो यति नै है। अनि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब नगरेको साथीहरू हुनुहुन्छ, सब्सक्राइब हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यदि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला यो भिडियोलाई है। अब फेरि जोइन होला, फेरि पनि जोइन हुनु होला साथीहरू, अझै डेली 9 PM मा चाहिँ हाम्रो लाइभ क्विजमा जोइन हुनु होला। हवस् त, thank you everyone for love and support है साथीहरू। ओके, गुड नाइट साथीहरू, राम्रोसँग पढ्नु होला। Best of luck for your exam.